तैँले त गर्नसम्म गरेको रहेछस् नि हौ।
हँ? के नगर्ने काम गरे हौ फेरि?
होइन होइन, यत्राको नगर्ने होइन, गर्ने काम नै गरेको रहेछस्।
अनि के गरे त भन त?
तँ त यत्राको शिक्षा दीक्षामा पनि कालो अक्षर भैँसी बराबर थिइनस् र?
हो त हो, अनि के चाहिँ गरे त भन्न त?
यत्राको म तँलाई खोज्दै कहाँ कहाँ गइनँ, तर
तर के छिटो भन्न।
कुरो त्यही त छ त। यत्राको हौ, तँ त गाउँमा गाँडे भनेर चिनिन्थिस्, यहाँ त मैले यत्राको गाँडे भनेर तेरो कुरो गरेको त उल्टा मलाई पो गाँडु बनाए त मान्छेले त।
ए त्यस्तो कुरो? यहाँ त अनि मलाई गणेश महाराज भनेर चिन्दछन् सबैले।
ए महाराज पनि भन्छन्?
अँ त अनि, ओइ अनि त पनि त यहाँ लुते ज्योतिषी भइछस्।
यत्राको कुरो नगर्न। यताबाट आउँदै थियो तँलाई खोज्दै खोज्दै मन्दिर भेटेँ।
अँ अच्छा,
मन्दिर भेटेर यत्रा म पसिदिएको कि त्यहाँ त तेरो कुरो गर्छन्।
अँ के भने?
अनि मैले तेरो कुरो गर्दाखेरि तेरो खोजी गरेँ, उनीहरूले भने तँ त गाँड अपरेसन गर्न भनेर गइरहेछस् भने।
अँ अच्छा,
यत्राको मैले पनि मौकामा चौकै हानिदिएको नि त, म पनि ज्योतिषी हुँ जान्दछु भनेको कि मान्छेको लाइन भन्छस् दुध र फलफुल लिएर त देखिनस् कति रातो पिरो भइरहेछु यत्राको म पनि।
अँ ए काइरै पारिछस्। दुई चार अक्षर पढेको छस्, थाहा लगायो यस्तै विद्या
हो ठिकै भनिस् तैँले। अच्छा कुरो नि अब हेरै, तँ त यहाँ सबैको मान्ने मान्छे होस्, यत्राको एउटा काम गरौँ न, अब म पनि यतै बस्ने विचार गर्दैछु, मलाई पनि यसो दुई चार अक्षर आउँछ है।
मान्दछन् पुरै। भन त। अँ अँ अँ
यत्राको तिथि श्राद्ध न्वारान के के भेटेछन् सबै गर्ने यसो मेलो मेसो मिला है।
ए चिन्तै नगर्न, म सधैँ छु नि, सबै मिलाउँछु।
हो नि, ठिक छ।
ए पक्का।
यत्राको
त फेरि टेन्सन नलिने यी सब कुराको, सबै थोक म मिलाइहाल्छु नि। अब देखिनस्, मैले मेरो यो गाँड त यही गाउँमा आएर अपरेसन गरेँ, आफ्नै टाउको खटाएर, ती सबै म मिलाउँछु, त केही टेन्सन नले। छोड छोड्दै यी कुरा। भन त, भन बाबामाको खबर चाहिँ भन त।
खोइ हौ के कुरो गर्नु तेरा बाउको हौ यत्राको। हेरे अस्ति अब तेरा लागि भनेर केटी हेर्न भनेर निस्किएको मान्छे फर्केर आउँदा त यो बुढेसकालमा त यत्राको गठेङ्ग्री आफै पो भिरेर लिएर आएछ त, के गर्नु भन् त यत्राको।
हँ? उप्री माथि थुप्री, आफूले यो यौवन अवस्थामा एउटी फेला पारेको छैन, बाउले फेरि अर्की आमा भित्राए। ए दैव,
के गर्छस् त अब यत्राको, तेरो बाउ नै त्यस्तो छ। अब के गर्नु के है ल्या तेरो त गाँड साँड त हराएछ त।
हरा त अनि।
यत्राको हो अपरेसन त राम्रो पो गरेछ यहाँ।
अँ त अनि।
अब नि केटा यत्रैसँगले एउटा काम गरौँ हौ।
अँ भन त के?
हिजो अस्ति म गाउँमा घुर्दाखेरि तँलाई खोज्दाखेरि नि यत्राको एउटा घरमा नि एउटी मैले ठ्याक्क तेरो जोडा मिल्ने मैले देखेर आइरहेछु।
अँ
हेरै अब हाम्रो यो नयाँ साल वैशाख महिना पनि हो, तीमाथि यत्राको हाम्रो आसामको रङ्गाली बिहु पनि।
अँ त। अँ
यो मौका त तेरो ट्याक्क जोडा पारियो भने नि, जसरी पात पतिङ्गर पनि फेरिन्छन् नि अहिले नयाँ पात पतिङ्गर आउने सबैलाई जौबना आए जस्तो, तेरो पनि जौबन अवस्थामा ठ्याक्क चाहिँ जोडा मिलाइयो भने त नि मजा पर्छ नि यत्राको।
अँ साँच्चै भनेको?
हिँड जाउँ हामी त्यहाँ, हिँड यत्राको।
ए जाउँ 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 जाउँ।
ओइ तर नि म त यत्राको एउटा कुरो लक्ष्य गर्दैछु नि तेरो।
के कुरो?
हेरे तँ त गाउँमा आउँदाखेरि त भुत्राको भुत्राको भन्थिस् त यत्राको,
ए कुरो नगर्न।
के कुरो?
अस्ति यताउता कुद्दा कुद्दै एउटा दिदी र भिनाजुका घरमा बसेको हो कि, ती दिदीले त यो भुत्राको भन्ने बानी कहिले छुटाइन छुटाइन थाहा नै पो पाइन।
अच्छा ए तेरिका अब हेरे यत्राको तेरो यो गाँड पनि हरायो।
अँ
गाँड थियो भने पो तँलाई गाँडे गाँडे भनेर बोलाउँथे, अब कसरी बोलाउनु?
अँ
त्यो भुत्राको चाहिँ तैँले मनमा राखेर भुत्रा नै भनिस् भने नि त के हुन्छ भने तँलाई को भन्दाखेरि भुत्राको भुत्राको भनेर चिन्दछन्।
अँ ए
हिजो आज त नि मान्छे अलिकति पहिचान हुनको लागि के एउटा चाहिन्छ र त यो भुत्राको चाहिँ नछाड्ने
ए हुन्छ, आजदेखि म फेरि थाल्छु भुत्राको।
यत्राको।
आइमे आइमे ओइ आइमे, कता गइछौ? यो राम मैले यस्तो राम्रो एउटा लिएर आएँ।
खोइ अब मन पर्छ कि पर्दैन? मन त पराउँछन् होला, पर्नै पर्छ मन। अब यति राम्रो किनेर ल्याएको छु, कहाँ गएको नि यो? आइमे खोइ छैन त।
के भयो? किन गाँड चर्किने गरी कराउनु भएको?
के हेर त, यहाँ हेर त, मैले कति राम्रो लिएर आएँ। मन त अवश्य नै पर्छ, यति राम्रो लिएर आएको छु। आइमे हेर त यी,
ए नयाँ पलङ ल्याउनु भएछ, जपाउने पलङ। भरेदेखि त पलङमा सुत्न पाइने पर्यो नि बुढा।
हेर न, अब नौतन पलङ लिएर आएको। यो यस्तो यस्तो हुन्छ, फोल्डिङ पालङ भन्छ यसलाई, फोल्डिङ पालङ।
ए हो र?
हो अब भुइँमा सुत्दा सुत्दै 11वटा छोराछोरी भएछन्, अब थाहै पाइएन। अब झन् हे यो नौतन पालङ आएपछि त झन् के के हुने हो, दैवै जाने अब।
अब जे हुन्छ भगवानको मर्जी नि हौ बुढा, भगवानको मर्जी।
खोइ अब त्यो ठुली छोरीको नाम चाहिँ के थियो अरे? अब म त अब धेरै छोराछोरी नामै बिर्सिन्छु, अब के थियो अरे भन्दा?
झुम्री नि हौ झुम्री,
होइन, त्यो राम्रो नाम चाहिँ भनिया हो, राम्रो नाम चाहिँ के थियो अरे?
छलमाया नि हौ छलमाया। कस्तो आफ्नो छोराछोरीको नाम पनि नजाने।
ओ त्यो कता गयो त? त्यो त्यसलाई बोलाएर, त्यो ठुली छोरीलाई बोलाएर नुहाइ धुवाइ गर्दे, त्यसका टाउकामा भएका सबै जुम्रा पनि झार्दे, अनि अत्तर पाउडर लगाएर राम्री बनाएर राख्न, केटाहरू आउँदैछन् त हेर्न त्यसलाई।
हो न हो, अहिले त सानै छ त हौ, त्यसको कहाँ बिहे गर्ने उमेर भएको छ।
हो के भन्छ यो? हौ अब त्यसको उमेरमा त तेरा काखमा 3वटा केटाकेटी थिए कि थिएनन् लु भन् त?
हो नि, भरे केही भयो भने उमेर पुगेकै छैन त।
हो के हुन्छ, अब भइहाल्यो भने पनि अब काखमा नाति नातिना हुन्छन् नि त हो।
ए तपाईँ पनि हिजो आज त 18 वर्ष नपुगिकन बिहे गर्यो भने त जेलमा पो आइरहन्छन् त।
आ के हुँदैन नि हौ, केही हुँदैन, जे हुन्छ भइहाल्छ नि, त्यति नै खेर हुन्छ।
आ तपाईँ पनि मेरा कुरा नसुन्ने, आफ्नो मर्जीले गर्ने।
अब नौतन पालङ ल्याएको, हेर्नु पर्ने भयो। ए यी केटाकेटी पनि खोइ कहाँ गए, कता गए, कता गए? केटाकेटी हो, लो आऊ त आऊ, यहाँ चढ, हेर कस्तो भएछ। ए आइज छोरी, आइज आइज आइज। अरू चाहिँ खोइ कता कता गए, कता कता गए? त चाहिँ यहाँ बस, लो यसरी बस ल। अरू चाहिँ खोइ कता गए? ए उहाँ खेल्दै रहेछन्, लु आऊ बस बस, लु सबै पछाडि गएर बस त, लु जाऊ उता जाऊ, बस। नहलाऊ नहलाऊ नहलाऊ, भाँचिन्छ भाँचिन्छ, ए नहल्याऊ नहल्याऊ। कति झर्को लगाएका, भाग यहाँबाट, उता जाऊ, बिस्तारै बिस्तारै ल ल। ए लु आउनुहोस् आउनुहोस्, नमस्ते नमस्ते। हो केटाकेटी नयाँ पालङ किनेर लिएर आएको थिएँ, ऊ पनि चढो ऊ पनि चढो, भाँचे पो त्यो। साह्रै दरो चाहिँ रहेन रहेछ यो।
ए अनि कतिवटा छन् केटाकेटी?
टाउको गन्ती चाहिँ 11 जना। औ ऊ पनि अहिले अब फेरि दुई जिउकी छु भन्दैछ।
हँ? पुरै फुटबल टिम रेफरी सहित भुत्राको।
यत्राको
अनि परिवार नियोजनको व्यवस्था गरेको छैन? छिटो गरौँ है, छिटो गरौँ। हिँड जाउँ जाउँ हिँड।
ए पर्खिन पर्खी यत्राको।
के को पर्खी यहाँ देखिनस्, 11बाट 12 हुन आँटेका रहेछन् भुत्राको। यी सबैको सरचाकर गर्दा गर्दै मेरो त टुप्पी नै पाक्छ भुत्राको। जाउँ